तुला राशि, तपाईको पनि तुला राशि हो भने भदौको महिनामा तुला राशि भएका व्यक्तिहरूलाई कस्तो रहला त? यो त काल पुरुषको सातौं राशि हो, जसलाई तुला भनेपछि बुझ्न सक्नुहुन्छ एउटा तराजु भनेर बुझ्न सक्छौं। तराजुले न कसैलाई बढी गर्छ न कसैलाई कम गर्छ, सबैलाई एक रूप अनि एक समानता हेर्ने एउटा जुन राशि हो कन्या तुला राशि। र तुला राशिलाई अब अहिलेको समयमा के व्यतीत हुँदैछ त? त्यो त प्रकृतिले उसलाई दिएको गुण स्वभाव हो। सदैव एउटै नजरले व्यक्तिहरूलाई हेर, तिमीले लिने एउटा जुन तपाईको एउटा भविष्य देख्नु भएको जुन भविष्यको एउटा सपना छ, एउटै रूपमा सीमित रूपमा देख, असीमित रूपमा र तिमीले गर्न नसक्ने चिजहरूलाई नदेखा पनि भनिएको छ। एउटा यस्तो व्यक्तिसँग एउटा मित्रता सदैव रहिरहने व्यक्तिसँग, तिम्रो मन खाने व्यक्तिसँग मित्रताको सम्बन्ध राख भनेर पनि एउटा बुझाउने गर्दछ। र सबैलाई समानताको हिसाबले समान दृष्टिले हेर्ने जुन राशिको रूपमा पनि तुलालाई लिने गर्दछ, किनकि धर्म तराजु भनेर भनिन्छ, जसले न घटी न बढी सबैलाई समान रूपले हेर्ने यो राशि हो। प्रकृतिले त दियो, तर अहिले प्रकृतिले उसलाई कस्तो दण्ड दिँदैछ त, अथवा प्रकृतिले कस्तो पुरस्कार उसको जीवनहरूमा दिँदैछ त यो भदौको महिनामा भन्ने कुराहरू रहेको छ। तपाईको पनि तुला राशि हो भने भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। र यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर पनि अवश्य नै गर्न नभुल्नुहोला। र कमेन्ट बक्समा ओम सूर्य नारायणाय नमः भनेर पनि लेख्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र तुला राशि भएका व्यक्तिहरूलाई भने शुक्रको प्रभाव भने व्यक्तिहरूमा रहनेछ। अलिकति लजाउने खालको लजालु रहने गर्दछ, अलिकति कम बोल्ने खालको व्यक्ति पनि विशेष गरेर रहनेछ, एकान्त प्रिय व्यक्तिहरूमा विशेष गरेर रहने गर्दछ। र पाँचौं भावमा राहु ग्रह गएर बस्यो व्यक्तिहरूको अलिकति पढाइमा त्यति मनहरू नलाग्ने, प्रेमहरूमा अलिकति भनौँ न एउटा स्त्री सुखहरू प्राप्ति गर्ने, स्त्रीहरूबाट विशेष गरेर लाभ प्राप्ति गर्ने योगहरू पनि विशेष गरेर बनिरहेको छ। र नयाँ बन्धनहरूमा बाँधिने योगहरू पनि विशेष गरेर तपाईको जीवनहरूमा रहन सक्दछ पनि भनेर भनिएको छ मित्रवर्गहरू। र विवाहका योगहरू पनि बन्न सक्दछन् मित्रवर्गहरू। जुन तुला राशि भएका व्यक्तिहरूलाई पाँचौं भावमा राहु ग्रह गएर बसेको छ। पढाइ लेखाइ त्यतिहरू व्यक्तिहरूतिर मन जाँदैन, अलिकति जिद्दीपनहरू, अलिकति रिसापनहरू व्यक्तिहरूमा विशेष गरेर रहेर जानेछ भने छैटौं भावमा शनि ग्रह गएर बसेको छ। शनि ग्रहलाई रोगकारक ग्रह पनि भनेर भनिन्छ, जीवनहरूमा सङ्घर्षकारक ग्रह भनेर पनि भनिन्छ, न्यायका प्रतिमूर्ति ग्रह भनेर पनि शनि ग्रहलाई बुझ्ने गर्दछौँ। र शनि ग्रह छैटौं भावमा गएर बसेका छन् र तपाईँको जन्मकुण्डलीको आधारमा हेर्ने हो भने तपाईँको जन्मकुण्डलीमा यदि शुभ भएको खण्डमा भने तपाईँलाई अवश्यमेव शनिले भने पार लगाउनेछन्। खोलामा बगिरहनु भएको छ, बाटो पाउनु भएको छैन, कता जाउँ के गरौँ आत्तिरहनु भएको छ, अवश्यमेव तपाईँले एउटा मार्ग प्रस्थान गर्न सक्नुहुन्छ अथवा नयाँ मार्गहरू र नयाँ जीवनहरूमा रूपान्तरित गर्न सक्ने योग स्थिति भने विशेष गरेर तुला राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहन सक्छ अथवा रहने गर्दछ। र अब त्यस्तै गरेर सातौं अनि आठौं भावमा चन्द्रमा गएर बसेका छन्। मन अलि विचलित हुने, अलिकति खटपटी चटपटी व्यक्तिहरूको मन अलिकति खिन्न भए जस्तो स्थिति विशेष गरेर रहन सक्दछ भने नवम भावमा बृहस्पति रहेको छ। नवम भावको बृहस्पतिले व्यक्तिहरूको एउटा भाग्यले साथ दिने, भाग्यवान बनाउने गर्दछ र देश देशान्तरका यात्राहरू व्यक्तिहरूका हुन्छन् भनेर पनि भनिएको छ। र कर्म क्षेत्रमा जुन बुध ग्रह रहेको छ, कर्म क्षेत्रमा बसेको बुध ग्रहले व्यक्तिहरूलाई एउटा आफ्नो कार्य के हो, आफ्नो जिम्मेवारी के हो, त्यो पनहरूलाई वहन गर्न सक्ने शक्ति भने बुध ग्रहले अवश्य प्रदान गरिरहनेछन्। वाणिज्य, व्यापार, राजनीति र त्यस्तै गरेर शेयर बजारहरूबाट पनि मनोज्ञ रूपमा लाभ प्राप्ति गर्नेछन् भने त्यस्तै गरेर आय भावमा सूर्य ग्रह गएर बसेका छन्। व्यक्तिहरूलाई धनै धन दिन्छ भनेर भनिएको छ। वित्त लाभम भन्ने फल रहन्छ। वित्त भनेको धन हो, धन लाभ हुने गर्दछ, व्यापार लाभ हुने गर्दछ, स्वास्थ्य लाभ हुने गर्दछ, यी विद्याहरूमा लाभ हुने गर्दछ, प्रेमहरूमा लाभ सफलता हुने गर्दछ, विदेशबाट लाभ। यी भन्नुको मतलब तपाईँको जीवनहरूमा हर खुसी, हर उमङ्ग प्रदान भने जुन तुला राशि भएका व्यक्तिहरूलाई विशेष गरेर प्रदान हुँदैछ अथवा लाभ हुँदैछ भन्ने कुरा पनि विशेष गरेर सम्झिनुहोस् र तपाईँ भाग्यशाली अवश्यमेव बन्नुहुन्छ भदौको महिनामा तुला राशि भएका व्यक्तिहरू। र द्वादश भावमा मंगल ग्रह रहेको छ। अब यहाँ बुझ्नुपर्ने कुरा के रहेको छ भने मित्रजनहरू जो जति हुनुहुन्थ्यो, स्वजनहरू जो जति हुनुहुन्थ्यो तपाईसँग भने यी झैझगडाका योगहरू व्यक्तिहरूमा रहन सक्दछ। अग्निबाट तपाईँलाई अलिकति भएको स्थिति रहने गर्दछ। जुन अलिकति ऊर्जाशील ग्रह भनेर हामीले मंगल ग्रहलाई लिने गर्दछौँ अथवा मंगललाई लिने गर्दछौँ। ऊर्जाशील ग्रह तपाईँको द्वादश भावमा गएर बस्यो, खुट्टामा बस्यो, हुन सक्छ तपाईँ खुट्टाहरूसँग केही समस्याहरू थियो, रोगहरू थियो भने निर्मूल हुन सक्छ। यदि थिएन भने केही चोटपटकहरू लाग्न सक्दछ, केही चक्कु धारिलो हतियारबाट चोटहरू लाग्न सक्दछ, तपाईँको मित्रजनहरूबाट पनि घात हुन सक्छ। यी तमाम विषयवस्तुहरू रहने गर्दछन्। यी सम्पूर्ण विषयहरूलाई व्याख्या अनि विश्लेषण गर्दाखेरि भिडियो लामो हुने भएको कारणले गर्दा मैले छोटो यहीमा नै टुङ्गाएँ र मंगल अशुभ रहेको छ, द्वादश भावमा गएर बसेको छ। केही चोटपटक अनि आफ्ना जुन तपाईँले आत्मीय आत्मैदेखि नै आफ्नो मित्र मान्नुभएको अथवा आफ्नो साथीहरूलाई पनि विश्वास पनि अवश्य नगर्नु।